नमस्कार, गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7मा यहाँहरूलाई स्वागत छ।
म लेनिन राईको साथमा
म सुषमा राई।
प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
5 अक्टोबरसम्म राज्यका सम्पूर्ण कर्मचारीहरूको छुट्टी रद्द गरिएको मुख्यमन्त्रीको घोषणा।
28 सेप्टेम्बर अजय एडवर्ड गोरुबथान आउने।
पहाडका चियाबारीको बोनस विषय 27 सेप्टेम्बर तेस्रो बैठक हुने।
शहीद शान्ति कुमार राई स्मृति cup Upper Phagu Sports and Cultural एसोसिएसनको झोलीमा।
कोरोना महामारीको कारण अनाथ बनेका बालबालिकाहरूलाई राज्य सरकारले मासिक 2000 दिने।
सिक्किमका दुई होनहार युवाहरूले उत्तीर्ण गरे युपिएससी परीक्षा।
मालबस्ती भूतपूर्व सैनिक संगठनद्वारा सरसफाई।
मिरिकमा दुई दिने हस्तकला प्रदर्शन तथा बिक्री कार्यक्रम सम्पन्न।
गोरुबथान टेबल टेनिस एसोसिएसनका खेलाडीहरूलाई प्रमाणपत्र हस्तान्तरण।
पार्वतीय विद्यालय अशिक्षण कर्मचारी संगठन कालेबुङ जिल्ला समितिले जनायो सम्वर्धना। अब समाचार विस्तारमा।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK Placement and Training Academy Bharat सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK Placement and Training Academy, Mariam Nursing Home Building, 4th floor, NB Singh Road, Darjeeling. Phone number 9851168293, 9641672561।
राज्यमा आउन सक्ने सम्भावित अत्याधिक वर्षालाई ध्यानमा राखेर मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका सम्पूर्ण कर्मचारीहरूको छुट्टी 5 सेप्टेम्बरसम्म रद्द गरेको घोषणा गरेकी छन्। यसको निम्ति पिडब्ल्युडीका इन्जिनियरहरूलाई 24 घण्टा अलर्ट बस्ने निर्देश दिँदै उक्त प्राकृतिक घटनालाई सामना गर्न कन्ट्रोल रुम तयार गर्न पनि मुख्यमन्त्रीले आदेश दिएकी छन्।
नवान्न सूत्रअनुसार साइक्लोनको कारण ओडिसा अनि आन्ध्र प्रदेशको कोस्टल एरियामा धेरै प्रभावित गर्नेछ। त्यसको सोझो प्रभाव 27 सेप्टेम्बरदेखि 29 सेप्टेम्बरसम्म बङ्गालमा पनि देखिनेछ। मौसम विभाग अनुसार उक्त समय बङ्गालमा अत्याधिक वर्षा हुने सम्भावना छ। मौसम विभागको अलर्टलाई ध्यानमा राखेर मुख्यमन्त्रीले PWD, disaster management, Calcutta police, बिजुली विभाग, स्वास्थ्य विभागलाई सतर्क रहन आदेश दिएकी छन्। स्मरण रहोस्, 30 सेप्टेम्बरमा भवानीपुरमा उपचुनाव भइरहेको छ। उक्त केन्द्रमा ममता ब्यानर्जी तृणमूल कङ्ग्रेसको प्रार्थीको रूपमा मैदानमा उत्रेकी छन्।
कालेबुङ भ्रमणमा रहेका एडवर्ड फाउन्डेसनका संस्थापक अजय एडवर्ड 28 सेप्टेम्बर गोरुबथान आउने जानकारी प्राप्त भएको छ। स्थानीय मालबस्ती स्थित एक निजी विद्यालयमा एडवर्डलाई स्वागत गरिने कार्यक्रम तय गरिएको छ।
गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष पदबाट राजीनामा दिएर नयाँ राजनैतिक दल गठन गर्ने परिकल्पना लिएर मैदानमा निस्किएका अजय एडवर्ड आगामी 28 सेप्टेम्बर यही सिलसिलामा गोरुबथान आइरहेका छन्। दार्जिलिङका विभिन्न गाउँ बस्तीका आफ्ना समर्थक शुभचिन्तकहरूसित भलाकुसारी गरिसकेर केही दिन अघिदेखि एडवर्ड एक जम्बो टोली लिएर कालेबुङ भित्रिएका छन्। गाउँ बस्तीलाई फोकस गरेर जनसम्पर्क यात्रा निस्किएका एडवर्ड गोरुबथान आएपछि यहाँका तिनका समर्थक शुभचिन्तकहरूले एक कार्यक्रमबीच स्वागत जनाउने तथा केही गाउँ बस्ती भ्रमण गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ।
तराई डुवर्सका चियाबारीहरूमा बोनस वितरणको तयारी सुरु भए पनि पहाडका चियाबारीहरूको पूजा बोनस अहिलेसम्म तय भएको छैन। दुईपल्टको बैठक असफल भएपछि 27 सेप्टेम्बर तेस्रो बैठक डाकिएको छ। श्रमिक संगठन 20% दरमा एकै किस्तीमा बोनस दिनुपर्ने मागमा अडिग छ भने मालिक पक्ष 20% दिने तर दुई किस्तीमा।
वर्षेनी चियाबारीमा देखिने समस्या हो पूजा बोनस। यसपल्ट पनि सोही समस्यामा अल्झिएको छ पहाडका चिया श्रमिकहरू। तराई डुवर्सको निम्ति बसिएको भर्चुअल बैठकमै 20%को दरमा एकै किस्तीमा बोनस वितरण गरिने निश्चित भयो। तर पहाडका चियाबारीको निम्ति डाकिएको पहिलो भर्चुअल अनि दोस्रो फिजिकल बैठकमा निर्णयमा पुग्न सकेन। मालिक पक्ष 20% दिन राजी छ तर दुई किस्तीमा। अर्कोतिर श्रमिक सङ्गठन 20% एकै किस्तीमा लिने अडानमा बसेको छ, जसले गर्दा अहिलेसम्म दुईवटा बैठक असफल बन्यो भने तेस्रो बैठक 27 सेप्टेम्बरमा डाकिएको छ।
प्रगतिशील सङ्घ अप्पर फागु गोदाम टारको आयोजनामा गत 6 सेप्टेम्बरदेखि शान्ति मैदानमा भइरहेको शहीद शान्तिकुमार राई स्मृति नकआउट फुटबल टुर्नामेन्टको फाइनल खेल शनिबार सम्पन्न भयो।
उक्त फाइनल खेलमा Upper Fagu Sports and Cultural Association अनि अम्बियोक चियाबारी माझ भिडन्त भएको थियो भने Upper Fagu Sports and Cultural एसोसिएसनले 0को विरुद्ध 2 गोल दागेर उक्त कपलाई आफ्नो झोलीमा पार्न सफल भएका थिए। खेल अवधि दुवै दलले रोचक खेल प्रदर्शन गरेका थिए। साई लेवङ केन्द्रका पूर्व निर्देशक केशव प्रधान मुख्य अतिथि रहेको उक्त फाइनल खेलमा पूर्व सभासद चन्द्र योन्जन, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक, उप प्रधानाध्यापक विशाल परियार, कमल राणा, रतन थापा आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यसरी नै अवकाश प्राप्त शिक्षक गोपाल योन्जन, सीतम मोक्तान, ओमप्रकाश कार्की, अरुण कुमार राई, रतन थापा, भीम प्रधान, दिलबहादुर सार्की, जीएस राई, शान्ति कुमार थापा आदि अतिथिको आसनमा उपस्थित थिए। आयोजक समितिका प्रमुख सल्लाहकार सुभाष सोताङ अनि प्रकाश शर्मा विप्लवद्वारा संयुक्त रूपमा सञ्चालित फाइनल खेल समारोहको अवसरमा वर्ष 2021 का शिक्षा रत्न अवार्ड प्रापक युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीलाई सम्मान पनि जनाइयो। कार्यक्रमका मुख्य अतिथि पूर्व निर्देशक केशव प्रधान अनि विशिष्ट अतिथि पूर्व सभासद चन्द्र योन्जनको बाहुलीबाट अङ्गवस्त्र साथै सम्मान पत्र प्रदान गरियो। उक्त पत्र सङ्घका सल्लाहकार होमनाथ शर्माले पठन गरेका थिए। उक्त फाइनल खेलमा विजेता दलका गोलकिपरलाई best goalkeeper, man of the tournament उपविजेता दलका अर्पण राई अनि म्यान अफ the match विजेता दलका अभिषेक गुरुङलाई चयन गरियो। विजेता दललाई शहीद शान्ति कुमार राई स्मृति कपसँगै नगद राशि 20,000 अनि उपविजेता दललाई ट्रफीसँगै नगद राशि 15,000 प्रदान गरियो। खेलका निर्णायकहरूमा देवान राई, प्रवेश गुरुङ अनि प्रितम तामाङ थिए। उक्त टुर्नामेन्टमा स्थानीय 16वटा दलहरूले अंशग्रहण गरेका थिए। आयोजक समितिको पक्षबाट सुभाष सोताङ अनि प्रकाश शर्मा विप्लवले सम्पूर्ण सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्।
कोरोना महामारीको कारण अनाथ बनेका राज्यका बालबालिकाहरूको पठन पाठन भरण पोषणको निम्ति पश्चिम बङ्गाल सरकारले प्रति महिना 2000 रुपियाँ आर्थिक मद्दतको रूपमा दिने घोषणा गरेको छ। विभागीय आकलन अनुसार राज्यभरि 3400 बालबालिकाहरू कोरोना कालमा अनाथ बनेका छन्।
West Bengal Commission for Protection and Child Rights की चेयरपर्सन अनन्या च्याटर्जीले बताएअनुसार अहिलेसम्म राज्यमा कोभिड-19 को कारण अनाथ बनेका नानीहरूको आँकडा 3400 रहेको छ। ती नानीहरू कतिका आमा र बाबा दुवैको मृत्यु भएको छ। तसर्थ राज्य सरकारले आमा अथवा बाबा मध्ये एक वा दुवैको मृत्यु भएर अनाथ बनेको नानीहरूको पढाइ, देखरेख आदिको निम्ति मासिक 2000 रुपियाँ आर्थिक मद्दत पुर्याउने घोषणा गरेको छ। उक्त रकम नानीको लिगल गार्जियनलाई दिइनेछ। सरकारबाट दिएको राशि सदुपयोग भएको छ वा छैन भन्ने विषयको monitoring district child protection department अनि सम्बन्धित चाइल्ड प्रोटेक्सन कमिटीले गर्नेछ।
सिक्किमका दुई होनहार युवाहरूले युपिएससी परीक्षा 2020 उत्तीर्ण हुन सक्षम बनेका छन्। सिक्किमको गान्तोक निवासी तेन्जिङ सेम्की उगेनले 458 अनि पश्चिम सिक्किमको टाँसीडिङ निवासी दिपेन्द्र अधिकारीले 600 र्याङ्क प्राप्त गरेर युपिएससी परीक्षा उत्तीर्ण गरेकोमा मुख्यमन्त्री पीएस गोलेले बधाई दिएका छन्।
गान्तोकको टासी नामग्याल एकाडेमीबाट आफ्नो शैक्षिक यात्रा प्रारम्भ गरेकी तेन्जिङ सेम्की उगेनले तेस्रो प्रयासमा युपिएससी परीक्षा उत्तीर्ण गरेकी छन्। त्यसरी नै सिक्किम लोकसेवा आयोग उत्तीर्ण गरेर ग्राम विकास विभागमा कार्यरत 28 वर्षीय दिपेन्द्र अधिकारीले युपिएससी परीक्षा चौथो प्रयासमा सफलता हात पारे। सिक्किम जस्तो सानो राज्यबाट यसरी वर्षेनी एक दुईजना युपिएससी परीक्षा जस्तो राष्ट्रिय लेभलको प्रतिस्पर्धामा सफल हुन भनेको ठुलै उपलब्धि रहेको स्थानीय शिक्षित जमात मन्तव्य गर्छन्।
देशलाई सेवा पुर्याएर अवकाश ग्रहण गरेका भूतपूर्व सैनिकहरू गाउँ सफाई अभियानमा लागेका छन्। केही महिना अघि मात्र गठन भएको मालबस्ती भूतपूर्व संगठनद्वारा शनिबार गोरुबथानको धर्मशालादेखि रेशम उद्योग कार्यालयसम्म सफाई अभियान गरियो। सफाई कार्यक्रममा संगठनका सम्पूर्ण सदस्यहरूको सहभागिता रहेको थियो।
पूर्व सैनिकहरूका विविध समस्याहरू समाधान गर्ने उद्देश्य राखेर गठन गरिएको भूतपूर्व सैनिक सङ्गठन मालबस्तीले स्थापना कालदेखि नै विविध सामाजिक तथा जनकल्याणकारी कार्यहरू गर्दै आइरहेको छ। स्वच्छ भारत कार्यक्रम अन्तर्गत शनिबार गोरुबथानको धर्मशालादेखि रेशम उद्योग कार्यालयसम्म सफाई अभियान गरियो। आगामी दिनमा पनि सङ्गठनले सफाई कार्यक्रमसितै अन्य सामाजिक कार्यहरू गर्ने सङ्गठनले जनाएको छ।
मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर।
पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति
अन्डर आइएनसी गभर्नमेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू।
जेएनएम, बीएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ।
आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला।
Contact number 8617365808।
8348978404।
मिरिकमा दुई दिने हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम सम्पन्न भयो। मिरिक टाउन कमिटी वेलफेयर सोसाइटीको आयोजनामा सम्पन्न कार्यक्रममा मिरिक नगरपालिकाका चेयरम्यान एलबी राई मुख्य अतिथिको रूपमा उपस्थित थिए।
मिरिकको व्यवसायी भवनमा सम्पन्न दुई दिने हस्तकला प्रदर्शन अनि बिक्री कार्यक्रममा स्थानीय विभिन्न एसएचजी अनि व्यक्तिहरूद्वारा तयार पारिएका वस्तुहरू राखिएको थियो। हस्तकलालाई प्रोत्साहन गर्न तथा यसको बिक्रीको निम्ति मञ्च तयार गर्ने उद्देश्यले आयोजन गरिएको कार्यक्रमलाई मुख्य अतिथि एलबी राईले सराहना गर्दै आफ्नो पक्षबाट सक्ने सहयोग दिने प्रतिश्रुति दिए।
गोरुबथान टेबल टेनिस एसोसिएसनका खेलाडीहरूलाई युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली अनि सहप्रधान अध्यापक विशाल परियारको बाहुलीबाट प्रमाणपत्र हस्तान्तरण गरियो। गत 16देखि 19 सेप्टेम्बरसम्म कालिम्पोङमा सम्पन्न भएको स्टेट ऱ्याङ्किङ टेबल टेनिस च्याम्पियनसिपमा एसोसिएसनको पक्षबाट 14 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए।
कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको तत्वाधानमा सम्पन्न उक्त च्याम्पियनसिपमा जितेका खेलाडीहरूको खेल सन्तोषजनक रहेको पनि प्रशिक्षक तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेमकुमार मुखियाले बताए। गत 2014मा स्थापना भएको गोरुबथान टेबल टेनिस एसोसिएसनलाई विद्यालयका प्रधान अध्यापक बराइलीले सहयोग पुर्याउँदै आइरहेकोमा एसोसिएसनको पक्षबाट प्रेमकुमार मुखियाले आभार प्रकट गरेका छन्। यसरी नै खेलाडीहरूको मनोबल बढाउँदै सहयोग पुर्याउने दाताहरू क्रमैले सहप्रधान अध्यापक विशाल परियार, गोरुबथान महकुमा समितिका सचिव रतन थापा, भीम प्रधान सोमबारे बजार लगायत सम्पूर्ण सहयोगीहरूप्रति मुखियाले आभार प्रकट गरेका छन्।
MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylys Academy, a leading brand for beautician training.
जहाँ तपाईँले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
पार्वतीय विद्यालय अशिक्षण कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समितिद्वारा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीलाई सम्वर्धना जनाइयो। गत 5 सेप्टेम्बरको दिन प्रधान अध्यापक बराइलीले राज्यको शिक्षा विभागद्वारा वर्षेनी प्रदान गरिने शिक्षा रत्न अवार्डले सम्मानित भएका थिए।
उक्त अवार्डले सम्मानित भएकोमा संगठनले आज तिनकै कार्यालयमा सम्बर्धना जनाएका थिए। संगठनको पक्षबाट सभापति ललित छेत्री अनि सचिव मोहन निरौलाको बाहुलीबाट अङ्गवस्त्र साथै सम्वर्धना पत्र प्रदान गरियो। उक्त पत्रलाई उपसभापति सुनिल रोकाले पठन गरेका थिए भने सहसचिव देवराज सुन्दासले प्रधानाध्यापक बराइलीको जीवनीबारे प्रकाश पारे। यस अवधि संगठनको पक्षबाट प्रधानाध्यापक बराइलीलाई संगठनको प्रमुख संरक्षकको भार पनि सुम्पियो। प्रधानाध्यापक बराइलीले संगठनको हितको निम्ति कार्य गर्ने आश्वासन दिए। विद्यालयमा अशिक्षण कर्मचारीको ठूलो भूमिका रहेको मन्तव्य गर्दै पहाडमा अशिक्षण कर्मचारीको विविध समस्याहरूमाथि आफ्नो पक्षबाट हुन सक्ने सहयोग गर्ने पनि तिनले बताए। उक्त कार्यक्रममा विद्यालयका उपप्रधान अध्यापक विशाल परियारलाई पनि संगठनको पक्षबाट सम्मान जनाइयो। यस अवसरमा कोषाध्यक्ष नवीन परियार, सहसचिव अनिल रोका, सिडी भुटिया, शिव छेत्री, पवन छेत्री, प्रदीप प्रधान, सुजन लामगादे, राजीव प्रधान, अजय प्रधान, सागर प्रधान, जीवन लामा, अजित गुरुङ आदि उपस्थित थिए।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै।
धन्यवाद।